Talk about who we are before God.
हामी परमेश्वरको अगाडि को हौँ भन्ने विषयमा हामीले आज बातचित गर्नेछौँ।
Before we became Christian,
प्रभु येशूलाई विश्वास गर्नुभन्दा अगाडि
we all were sinners.
हामी सबै पापी थियौँ।
After we become a Christian,
जब हामी विश्वासी भयौँ,
the blood of Jesus Christ cleansed all our sins.
अनि येशू प्रभुको रगतले हाम्रो सम्पूर्ण पापहरूलाई चाहिँ धुनुभयो।
And we became righteous.
अनि हामी परमेश्वरको अगाडि धर्मी ठहरियौँ।
And we have the forgiveness of all our sin from our Almighty God.
अनि हाम्रा सर्वशक्तिमान परमेश्वरबाट हाम्रो सबै पापहरूलाई चाहिँ क्षमा गरिएको हामी भएका छौँ।
We have to be clear about our salvation.
हामी हाम्रो पापबाट क्षमा अथवा उद्धारको विषयमा हामी स्पष्ट हुनुपर्छ।
So we have to recheck our life once again.
अनि त्यस कारणले गर्दा फेरि एकपटक हाम्रो जीवनलाई एकचोटि हामीले जाँच गर्नुपर्ने हुन्छ।
We will talk about sin and salvation this morning.
आज यो बिहानीको समयमा हामी पाप र उद्धारको बारेमा हामीले बातचित गर्नेछौँ।
After that, a Christian life.
Christian जीवन पश्चात।
So we will pray and try to know more about who we are before God.
अनि त्यस कारणले गर्दा आज हामी प्रार्थना साथ बसौँ कि हामी परमेश्वरको अगाडि को हौँ भन्ने विषयमा हामीले थाहा पाउन सकौँ।
In Genesis chapter 2, verse 17,
उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदमा यसरी भनिएको छ, तर असल र खराबको ज्ञान दिने रुखका फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त मर्नेछस्।
the first man, Adam and Eve, were there in the Garden of Eden.
परमेश्वरले सृष्टि गर्नुभएको पहिलो मानिस आदम र हव्वा अदनको बगैँचामा थिए।
God spoke to Adam.
परमेश्वरले आदमसँग बोल्नुभयो,
"You can eat every fruit in the garden except the knowledge of good and evil.
तिमीले बगैँचामा भएको सबै रुखहरूको फल खान सक्छौ, तर एउटा मात्र रुखको फल तिमीले खान सक्दैनौ, त्यो हो असल र खराब ज्ञान दिने रुखको फल चाहिँ नखानु।
On the day you eat, you shall surely die."
अनि जुन दिन तैँले त्यो खान्छस् त्यसै दिन त निश्चय पनि मर्नेछस्।
As Eve was tempted by Satan,
जसरी हव्वा शैतानबाट परीक्षित भइन्,
she took the fruit
उनले चाहिँ त्यो फललाई टिपिन् अनि उनले त्यो फल खाइन्।
and ate it. And that sin started.
अनि त्यो समयबाट पापको सुरुवात भयो।
In Ezekiel chapter 18, verse 4,
एजिकियलको पुस्तक 18 अध्यायको 4 पदले भन्छ,
it says like this: "The soul who sins shall die."
यसले यसरी भन्दछ, अनि यसले यो भन्छ कि त्यो आत्मा जसले पाप गर्छ निश्चय नै मर्नुपर्छ।
Anyone who commits sin will surely die.
अनि जो जसले पाप गर्छ त्यो अवश्य मर्नै पर्छ।
And she ate it.
अनि जसरी उनले त्यो खाए,
She gave it to her husband.
अनि उनले आफ्नो श्रीमान आदमलाई पनि दिइन्, अनि ती दुवैजनाले खाए।
Both, both they ate. Because of that sin,
अनि त्यो पापको कारणले गर्दा
their spirit become dead.
अनि त्यो आत्मा चाहिँ मर्यो।
Still they have a human life,
यद्यपि तिनीहरूसँग मानव शरीर चाहिँ थियो,
but their spirit dead.
तर तिनीहरूको आत्मा चाहिँ मरेको थियो।
That is the beginning of sin.
त्यो चाहिँ पापको सुरुवात हो।
So because as they were without clothes,
जब तिनीहरू त्यो फल खाए, तिनीहरू जब नाङ्गो भए,
since they don't have any sin,
अनि जबकि तिनीहरूसँग त्योभन्दा अगाडि कुनै कुरामा चाहिँ पाप थिएन,
they were not ashamed. They were not ashamed.
अनि तिनीहरू चाहिँ शर्माउँदैन थिए, लजाउँदैन थिए।
They were naked both.
तिनीहरू केही नाङ्गै भए तापनि तिनीहरू लजाउँदैन थिए।
But after they ate it,
अनि जब तिनीहरू त्यो फल खाए,
their eyes were open
तिनीहरूको आँखा चाहिँ खुल्यो,
and they become shy.
अनि अब तिनीहरू लजाउन थाले।
They were ashamed of their nakedness.
अनि तिनीहरूको नङ्गापनको कारणले गर्दा, नाङ्गोपनको कारणले गर्दा अब तिनीहरू एक आपसलाई हेरेर लजाउन थाले।
And they covered their naked body with a fig leaves.
अनि तिनीहरूले अब त्यो आफ्नो नाङ्गोपनलाई नेभाराको पातले छोप्न लागे।
In the same way, as a human being, all the gents, all the men have the same.
अनि यसरी नै हामी मानव जाति, अनि हामी चाहे पुरुष हौँ चाहे महिला हौँ, सबै एकै हौँ।
Even all the ladies, women have the same.
महिलाहरूसँग पनि त्यस्तै हो।
But we are ashamed to see people.
अनि हामीले चाहिँ आफूले आफूलाई नाङ्गो भएको कारणले गर्दा आफूलाई छोप्नुपर्ने हुन्छ।
That's why whenever we come together, we put clothes.
त्यस कारणले गर्दा हामी जहाँ जान्छौँ हामीले कपडा लगाउँछौँ।
That shows that we are the descendant of Adam and Eve.
यसले यो देखाउँछ कि हामी आदम र हव्वाका वंशका हौँ।
Animal does not need clothes.
त्यस कारणले गर्दा हामीलाई अब धेरै कपडाको आवश्यक पर्दछ।
They were not ashamed.
तर पहिला तिनीहरू चाहिँ लजाउँदैन थिए।
But we, the human being,
अब मानव जाति भएको कारणले गर्दा
we don't want to be naked in front of others.
अनि हामी मान्छे भएको कारणले गर्दा एउटाले गर्दा अर्काको अगाडि चाहिँ हामी नाङ्गो देखिन चाहँदैनौँ।
That shows that every human being are the descendant of Adam and Eve.
त्यस कारण यसले यो देखाउँछ कि हामी सबै मानव जाति, चाहे स्त्री होस् चाहे पुरुष होस्, हामी सबै आदमका वंशका हौँ।
That's why in Romans chapter 5 verse 12,
अनि यस कारणले गर्दा रोमीको 5 अध्यायको 12 पदले यसरी भन्दछ, यसै कारण जसरी एउटै मानिसद्वारा पाप संसारमा प्रवेश भयो र पापबाट मृत्यु हो, त्यसरी नै मृत्यु सबै मानिसमा व्याप्त भयो।
because of one man's sin,
एउटा मानिसको पापको कारणले गर्दा
sin entered into the world.
संसारमा पापको प्रवेश भयो।
Because of one man,
एउटा मानिसको कारणले गर्दा
we all become sinners.
हामी सबै पापी भयौँ,
Because we all are the descendants of Adam.
किनकि हामी सबै आदमका सन्तान हौँ।
As we talked yesterday,
जसरी हामी हिजो बातचित गरेका थियौँ,
in the beginning there was only one language.
सुरुमा चाहिँ एउटै मात्र भाषा थियो।
But because of building of the Tower of Babel,
तर जब तिनीहरूले बाबेलको धरहरा निर्माण गर्न सुरु गरे,
language were divided.
अनि त्यहाँ चाहिँ भाषाहरू बाँडिएको थियो र धेरै भाषा बोल्ने काम भयो।
In the beginning we have one language.
सुरुमा चाहिँ हामीसँग एउटै भाषा मात्र थियो,
Because we all came from one.
किनकि हामी सबै एउटै आदमबाट आएका हौँ।
Now we speak in Nepali.
हामी अहिले नेपाली भाषामा बोल्छौँ,
I spoke in Gangte.
म चाहिँ गाङ्ते भाषा बोल्छु।
So there are a lot of difference in the language that we are using now.
अनि यसरी हामीले एकअर्कामा प्रयोग गर्ने भाषाहरू चाहिँ फरक छ।
But according to the Bible, in the beginning, we have the same one language.
तर बाइबल अनुसार सुरुमा त्यो समयमा एउटै भाषा थियो
We came from the same root.
अनि हामी सबै एउटै जडबाट आएका हौँ।
Because of sin, we are divided.
किनकि पापको कारणले गर्दा हामी विभाजित भयौँ।
Because of this sin, we all became sinners.
यो पापको कारणले गर्दा हामी सबै पापी भयौँ।
That's why in Psalm 51 verse 5,
त्यस कारणले गर्दा भजन सङ्ग्रह 51:5 यसरी भन्दछ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ र पापैमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
before we are born,
हामी जन्मनुभन्दा अगाडि
in our mother's womb,
हामी आमाको गर्भमै,
as we are conceived in our mother's womb,
जब हामी आमाको गर्भमा गर्भधारण भयौँ,
we already became sinner.
त्यो समयदेखि नै हामी पापी भयौँ।
That's why in Psalm 58 verse 3,
त्यस कारणले गर्दा भजन सङ्ग्रह 58:3 भन्छ,
as soon as the baby born,
जसरी चाहिँ बच्चा जन्मन्छ
they speak lies.
तिनीहरू अब ढाँट्ने कुरा बोल्न थाल्छ, झुट बोल्न थाल्दछन्।
How we are telling a lie.
हामी कसरी यो यसरी हाम्रो जीवनलाई हामीले ढाँटिरहेका छौँ।
Right after the baby born,
जब बच्चा जन्मिन साथ
do the baby smile or cry?
के बच्चा हाँस्छ र
Wait.
के रुन्छ?
No baby.
त्यो भर्खर जन्मेको बच्चालाई कसैले पिट्दैन।
We are happily waiting the baby to born.
हामी चाहिँ एकदमै खुसी भएर जन्मिरहेको बच्चालाई हामीले पर्खिरहेका हुन्छौँ।
But the baby started crying.
तर के हुन्छ, बच्चा एकदमै तुरुन्तै रोइहाल्छ।
That's why the Bible says, as soon as the baby born,
त्यस कारणले गर्दा बाइबलले भन्छ कि जब बच्चा जन्मन्छ
the baby spoke lies.
अनि बच्चाले चाहिँ अब झुट बोल्न थाल्दछ।
See, even the one little boy,
हेर्नुहोस्, एउटा सानो बाबुलाई अथवा बच्चालाई हेर्नुहोस्,
the mother told the boy Jerry, the name of that boy is Jerry,
मानौ एउटा जेरी भन्ने बच्चालाई आमाले भन्यो,
putting a toy behind his bed.
कृपया तिम्रो खेलौनालाई बिस्तारा पछि राख है भनेर भन्यो।
And he was looking forward.
अनि तर अनि उसले अगाडि हेरिरहेको थियो।
The mother said, you should not look backside.
अनि आमाले भनिन्, तिमीले चाहिँ त्यो जहाँ तिमीले खेलौना राखेको छौ त्यहाँ चाहिँ तिमीले हेर्नु हुँदैन है।
Then the son Jerry said, yes.
अनि त्यसो भए छोरा जेरीले चाहिँ यसरी भन्यो।
As the mother went out,
अनि जब आमा बाहिर गइन्,
then the boy Jerry wanted to look back.
अनि आमा बाहिर गइसकेपछि त्यो जेरी भन्ने बच्चाले त्यो खेलौनालाई हेर्न चाहन्थ्यो फर्केर।
He was little bit scared that mother will scold him.
अनि उसलाई चाहिँ आमाले केही गाली गरेको कारणले गर्दा उसलाई केही अलि नराम्रो लागिरहेको थियो।
But finally, the boy looked backside.
तर आमाले नहेर्नु भने तापनि, अब गाली गरे तापनि पछि गएर त्यो बच्चाले, त्यो जेरी भन्ने त्यो केटोले त्यो फर्केरै त्यो खेलौनालाई हेऱ्यो।
When the mother came,
अनि जब आमा भित्र आइन्,
she told to her son Jerry, "Jerry, did you look backside?"
आमाले त्यो जेरी भन्ने बच्चालाई सोधिन् कि बाबु, के तैँले त्यो खेलौनालाई फर्केर हेरिस्?
Jerry said, "No."
अनि जेरीले भन्यो, हेरेको छैन मैले। तर उसले हेरेको थियो।
That Jerry told a lie before his mother.
जेरीले चाहिँ आमाको अगाडि उसले भनेको कुरा हामी देख्छौँ।
As the Bible says, as soon as we were born, we spoke lies.
बाइबलले यो भन्छ कि जब हामी जन्मन्छौँ, जन्मिँदैदेखि नै हामीले झुट बोल्छौँ।
Is there anyone who never speak lies till today?
के त्यहाँ कुनै गल्ती छ र के आजसम्म हामीले जुन बोल्छौँ भन्छौँ, छ र त्यहाँ?
Is there anyone?
के त्यहाँ कोही छ?
I never tell lie before others.
मैले कहिले पनि अरूको अगाडि ढाँट्दिनँ।
Can you put up your right hand?
तपाईँले आफ्नो दाहिने हात राख्नुहुन्छ।
See, sometimes we seem to be a good person
हामी कहिले कसो चाहिँ आफू एकदमै राम्रो हुने कोसिस गर्छौँ।
when we deeply study about our life.
अनि जब हामी हाम्रो जीवनलाई हामीले अध्ययन गर्छौँ,
We all are liars.
हामी सबै झुट बोल्नेहरू हौँ।
That's why in Jeremiah 17 verse 9 and 10.
जसरी यर्मिया 17 अध्यायको 9 पदमा यसरी भन्दछ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ, त्यो अति भ्रष्ट हुन्छ, त्यसलाई कसले जान्न सक्छ र? हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसको कर्मको फल अनुसार दिनलाई म परमप्रभु मानिसको मन तलास गर्छु, त्यसको हृदयको म जाँच गर्छु।
Who can know our heart?
हाम्रो हृदयलाई कसले जान्नुहुन्छ?
God looks not our appearance,
परमेश्वरले हाम्रो यो देखावटीलाई होइन,
but God looks our heart.
तर परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ।
Look at to the screen.
यो नक्सामा, यो फोटोमा चाहिँ तपाईँले हेर्नुहोस्, हामीसँग यो दुई प्रकारको कप छ।
We have two these cups. After some time, we are going to have tea.
केही समयपछि हामी यो कपमा चिया पिउनेछौँ।
Then you think that you have to get it only one out of two.
अनि त्यसपछि केही समयपछि यो दुईटा मध्ये एउटा कप मात्रै रहनेछ।
Which one you want to take it?
तपाईँ यो दुईटा मध्ये कुनलाई रोज्नुहुन्छ ल भन्नुहोस् त?
This bigger one or the smaller one?
यो ठुलो मगलाई कि यो सानो कपलाई?
Which one? Just think that you are going to drink tea.
अब सोच्नुहोस् कि अब तपाईँले यसमा चिया पिउन गइरहनु भएको छ।
Among these two cups, you just take it one cup with your own heart.
हाम्रो मनले विचार गरेर अब यो दुईटा कपमध्ये एउटा कप लियौँ।
Have you taken now?
तपाईँले लिनुभयो त?
One.
अब एउटा।
Okay, then which one will be more tasty? We'll see.
अब हामी भन्छौँ कि अब यो दुईटा कपमा हालेको चियामध्ये कुन चाहिँ कपको चिया मिठो होला त?
Let's see inside now.
अब हामी भित्र हेरौँ है त।
Those who took the bigger size,
जसले ठुलो भएको भाँडो रोज्छन् तिनीहरूले त्यहाँ हेर्नुहोस् त यस्तो।
you may see, wow. Out what we have, when we look at this one might be more tasty, right?
हामी सोच्छौँ कि कल्पना गर्छौँ कि ओहो यो सेरामिक ठुलो मगमा त चिया पिउँदा एकदमै स्वादिलो हुन्छ भनेर।
But when we look inside,
तर जब हामी भित्र हेर्छौँ,
the smaller is more clean.
त्यो सानो चाहिँ है जुन चाहिँ एउटा कागजको कप हो त्यो एकदमै सफा छ।
In the same way, in our Christian life, God always look our heart.
त्यही तवरले Christian जीवनमा पनि परमेश्वरले जहिले पनि हाम्रो हृदयलाई उहाँले हेर्नुहुन्छ। पहिलो शमूएल 16 अध्यायको 7 को दोस्रो खण्डमा यसरी भनिएको छ, परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, रूप हेरिकन विचार गर्छ, तर परमप्रभुले हृदय हेरिकन विचार गर्नुहुन्छ।
As we look outward appearance,
तर हामी मान्छे भएको कारणले गर्दा बाहिरी मान्छेको बाहिरी रूपलाई हामीले हेर्छौँ,
oh, he is very beautiful,
ओहो फलानु बहिनी कति सुन्दरी,
he is very handsome.
ऊ चाहिँ एकदमै केटा मान्छे चाहिँ एकदमै,
But when God looks our heart,
तर परमेश्वरले हाम्रो हृदयलाई हेर्नुहुन्छ।
He knows that we are bad or good.
परमेश्वरलाई थाहा छ कि हामी असल छौँ कि खराब छौँ भनेर।
That's why we need to have a good heart.
त्यस कारणले गर्दा हामीमा चाहिँ राम्रो सोच, राम्रो मन हामीमा चाहिँ हुनुपर्छ।
Everything what we have done, God will judge.
हामी जे जति गर्छौँ त्यो सबै कुराको परमेश्वरले न्याय गर्नुहुन्छ।
Every work that we are doing,
जे जति काम हामी गर्छौँ त्यो सबै कुराको परमेश्वरले न्याय गर्नुहुन्छ।
even every secret thing that we are doing,
अनि जे जति कुरा हामीले गोप्यमा गर्छौँ त्यो सबै कुराको पनि परमेश्वरले लेखा लिनुहुन्छ, परमेश्वरले लेखा लिनुहुनेछ।
God will judge. That's why Bible says there is none righteous.
त्यस कारणले गर्दा बाइबलले भन्छ कि धर्मी कोही पनि छैन,
No, not one.
एउटा पनि छैन,
No, not one is righteous.
कोही पनि एउटा पनि धर्मी छैन।
Are you righteous?
धर्मी हुनुहुन्छ?
Are you righteous?
के तपाईँ धर्मी हुनुहुन्छ?
The Bible said, no, not one.
बाइबलले भन्छ कि कोही पनि धर्मी छैन,
Even myself, I am not righteous.
म आफै पनि धर्मी छैन।
That's why look at here, we have Nepali A, Nepali B, Nepali C.
अब यहाँ हेर्नुहोस् है, नेपाली क, नेपाली ख, नेपाली ग,
A have some sin.
अनि उनीसँग अलिकति पाप छ, उनीसँग अलि धेरै पाप छ,
B have more sin. C has more sin.
अनि उनीसँग झन् धेरै पाप छ।
Among these A, B, C, who is a sinner? A or B or C?
अब यी तिनजना मध्ये कुन चाहिँ पापी हो त?
A or B or C?
क ख ग मध्ये कुन होला? पहिलो दोस्रो तेस्रो मध्ये कुन होला?
Oh, all of them are sinners.
यी सबै पापी छन्।
That's why we all become sinners.
त्यस कारणले गर्दा हामी पापी भयौँ।
Some might be drunk.
कोही मान्छे चाहिँ जाँड खाएर चाहिँ भक्क हुन्छ, तपाईँले पनि पिउन सक्नु पाप।
You might not be drunk. But even if you speak lies one time, you have sinned.
यदि तपाईँले चाहिँ झुट बोल्दै हुनुभयो भने तपाईँले पाप गर्नुभयो।
That's why you become sinner.
त्यस कारणले गर्दा तपाईँ पापी हुनुभयो।
Not because we commit sin, we become sinner.
जब हामीले पाप गर्छौँ हामी पापी हुन्छौँ।
We are a sinner, that's why we commit sin.
हामी पापी भएको कारणले गर्दा, स्वभावले पापी भएको कारणले गर्दा हामीले पाप गर्छौँ।
Because we are the descendants of Adam.
किनकि तपाईँ हामी सबै आदमका सन्तान हौँ।
If that is the case,
यदि त्यस्तो कारण हो भने
who can enter into heaven?
त्यसो भए को जान्छ त? को जान सक्छ त स्वर्गमा?
Good man?
असल मान्छे, असल कामहरू अथवा मण्डली जाने मानिसहरू तपाईँ हामी सबै हौँ।
Good deeds? Church goers? Like we all are? Service to the church?
अनि मण्डलीमा सेवा दिनेहरू
Or giving more offering?
अथवा धेरै भेटी दिनेहरू
And believing with zeal?
अनि एकदमै उत्साह साथ विश्वास गर्नेहरू
Having a good Bible knowledge?
अनि जोसँग चाहिँ असल बाइबलको चाहिँ ज्ञान छ के तिनीहरू, अनि जोसँग थोरै पाप छ, राम्रो देखिनेहरू र अनि अरूहरू,
And having few sins? Good looking? And others. All this can bring us to heaven?
के यी सबैले हामीलाई स्वर्गमा लैजान्छ त?
No.
होइन।
These things cannot lead us to heaven
यी कुराहरूले, यी कुराका गुण भएका मानिसहरू स्वर्गमा जान सक्दैन, किनकि हामीमा चाहिँ पाप छ।
because of sin. If I don't have sin,
यदि ममा पाप नभएको भए म स्वर्ग जाने थिएँ।
I go to heaven. If I have any sin,
अब यदि मसँग कुनै पाप छ भने
I go to eternal hell.
म चाहिँ अनन्तको नरकमा जानेछु।
So in order to go to heaven,
त्यसकारण यदि तपाईँ हामी सबै स्वर्गमा जाने हो भने,
we need the forgiveness of all our sins.
यदि हामी स्वर्गमा जाने हो भने हाम्रो सबै पापहरू चाहिँ क्षमा भएको हुनुपर्छ,
Sin separated us from God.
किनकि पापले हामीलाई परमेश्वरबाट अलग गरेको छ।
That's why in Romans chapter 3, verse 23,
त्यस कारणले गर्दा रोमी 3:23 पदले भन्दछ,
for all have sinned and fall short of the glory of God.
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्न चुकेका छन्।
All have sinned.
सबैले पाप गरेका छन्, म पनि।
You and me. That's why we are fall short of the glory of God.
त्यस कारणले गर्दा परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौँ।
In Psalm number 5, verse 4,
भजन सङ्ग्रह 5:4 भन्छ, बाइबलले यसरी भनेको छ, किनभने तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा रहनै सक्दैन।
the Bible says, for you are not a God who takes pleasures in wickedness.
किनकि परमेश्वर दुष्टहरू गरेको परमेश्वरले रुचाउनुहुन्न।
The Bible says, nor shall evil dwell with you.
जो हामी चाहिँ जो खराब गर्छौँ हामी उहाँसँग बसोबास गर्ने छैनौँ।
That means if you have even one sin that is not forgiven,
जब तपाईँ पापी हुनुहुन्थ्यो अनि तपाईँको पाप क्षमा भयो,
you cannot be with God.
हामी परमेश्वरसँग हुन सक्दैनौँ भने,
In order to be with God,
अनि हामी परमेश्वरसँग हुनको लागि,
we need all our sins.
परमेश्वरसँग हुनको लागि, उहाँसँग बास गर्नको लागि हाम्रो सबै पापहरू चाहिँ क्षमा भएको हुनुपर्छ।
If you have one sin,
यदि तपाईँमा एउटै मात्र पनि पाप छ भने,
without receiving the forgiveness of God before you die,
हामी मर्नुभन्दा अगाडि यदि हामीमा एउटा पनि पाप छ भने, हाम्रो पाप क्षमा भएको छैन भने,
even if you die with one sin,
यदि तपाईँ त्यो एउटा पापसँगै मर्नुभयो भने
you cannot dwell with God.
तपाईँ परमेश्वरसँग बसोबास गर्न उहाँसँग हुनुहुन्न।
Why?
किन?
In Romans chapter 6 verse 23,
अनि रोमी 6:23 पदले भन्छ,
the wages of sin is death.
पापको ज्याला चाहिँ मृत्यु हो।
If you have one sin, and if you pay the price,
यदि तपाईँसँग एउटा मात्रै पनि पाप छ भने, यदि तपाईँले यसको चाहिँ मूल्य चुकाउनु पर्यो भने तपाईँ मर्नुपर्ने हुन्छ।
you have to die. That's why even one sin, if we have, we cannot enter into the kingdom of God.
त्यस कारणले गर्दा यदि हामीसँग एउटै मात्र पाप छ भने पनि हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैनौँ।
If you have one sin and if you die, you'll go to eternal lake of fire.
अनि तपाईँमा एउटै मात्र पाप छ भने पनि त्यही पापमा तपाईँ मर्नुभयो भने तपाईँ नरकमा जानुहुनेछ।
Who will be going to hell?
जो चाहिँ नरकमा जानेछन्।
Who?
को को जानेछ त नरकमा?
Who will be going?
को को कस्ता कस्ता मानिसहरू नरकमा जानेछन्?
In the Bible,
बाइबलमा भन्दछ, प्रकाशको पुस्तक 21 अध्यायको 8 पदमा चाहिँ भनिएको छ, तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, ज्यानमाराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र सबै झुटा बोल्नेहरूको भाग आगो र गन्धक बलेको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो।
I'm believing even the murderers,
म यसलाई विश्वास गर्छु। अनि हत्याराहरू पनि,
those who worship idols,
जसले मूर्तिलाई पूजा गर्छन्,
all these people will be sent into the eternal lake of fire.
अनि यी सबै मानिसहरू अनन्तको त्यो आगोमा फालिनेछ।
If we are bound with fire,
यदि हामी आगोले जलाए पोल्यो भने
how difficult it will be.
हाम्रो अनुहार, हाम्रो रूप रङ कस्तो होला?
Look at this Korean man.
अब यो एउटा कोरियाली मानिसको रूप हेर्नुहोस्।
He was bound with fire.
अनि ऊ चाहिँ आगोले जलेको थियो।
How much he suffered after in the hospital.
अनि ऊ अस्पतालमा चाहिँ कसरी ऊ चाहिँ तडपिरहेको थियो।
아, 뜨거워. 아, 진짜 죽겠어. 못 참겠다. 아니, 아이스가 뜨거운 거 어떡해. 뜨거워. 너도 살려요. 아, 지금 너무 아파요. 지금 너무 아파. 지금 너무 아파요. 지금 너무 못 참겠어요. 못 참겠어요. 못 참겠어요.
He find it hard to bear.
आगोको पोलाइ सहनलाई एकदमै कठिन हुन्छ।
Even if we are bound with fire,
जब हामीलाई कहिले कस्तो जब आगोले पोल्छ
how much difficult that to be.
कति कष्ट हुन्छ त्यो बेला।
If we are put in the eternal lake of fire,
यदि त्यसो हो भने, यदि हामी त्यो अनन्तको आगोमा फालियो भने
it will be so hard to bear it.
हो यो त सहन एकदमै कठिन हुनेछ।
That the lake of eternal fire is black.
अनि त्यो अनन्त आगोको त्यो झिल, त्यो तलाउ चाहिँ एकदमै ठुलो छ।
As we talked yesterday, fire has a color.
अनि यो चाहिँ कालो पनि छ। आगोको चाहिँ रङहरू हुन्छ।
The lowest one, temperature is yellow.
अनि पहेँलो चाहिँ पहेँलो हुन्छ,
Middle one is red.
दोस्रो चाहिँ मध्यममा चाहिँ रातो हुन्छ।
That is what we are using for cooking food, wood.
अनि यो अवस्थामा चाहिँ हामीले खाना पकाउन ताप चाहिँ यसलाई हामीले प्रयोग गर्छौँ।
Then high temperature is blue.
अनि त्यसपछि त्योभन्दा अलि बढी आँचको बढी तातो चाहिँ निलो हुन्छ।
Then you know gas fire, the color is blue.
अनि तपाईँले देख्नु भएको छ Gas बाल्दाखेरि आउने रङ।
Then extra high temperature is white.
अनि त्योभन्दा अधिक, त्योभन्दा बढी तापमान भएको चाहिँ सेतो हुन्छ।
Even For soldering iron.
अनि त्यो तापले चाहिँ फलामहरूलाई पगालेर जोड्नमा चाहिँ काम लाग्छ।
Very, very high temperature is black.
अनि एकदमै उच्च तातो ताप चाहिँ कालो हुन्छ।
Those who are put in the eternal lake of fire,
तिनीहरू जसलाई चाहिँ त्यो चाहिँ आगोको तालमा चाहिँ फालिन्छ,
they will be burned with black fire.
तिनीहरूलाई चाहिँ त्यो कालो आगोले चाहिँ जलाइनेछ।
It will be so hard to bear it.
अनि यो चाहिँ एकदमै त्यो सहनै नसक्ने तातो हुनेछ।
That's why even if we have one sin,
त्यस कारणले गर्दा यदि हामीमा एउटा मात्रै पाप छ भने पनि
we have to repent and return to God.
अनि हामीले पश्चाताप गर्नुपर्ने हुन्छ र हामी चाहिँ परमेश्वरमा जानुपर्ने हुन्छ।
As the time is fulfilled and the kingdom of God is at hand now,
अनि जब समय चाहिँ पुरा हुन्छ अनि सबै कुरा चाहिँ पुरा हुन्छ,
we have to repent from our sin
हामी हाम्रो पापहरूबाट हामीले पश्चाताप गर्नुपर्छ
and believe the gospel.
अनि हामी सुसमाचारमा विश्वास गर्नुपर्छ।
So we need the hope of salvation.
त्यस कारणले गर्दा हामीसँग आशाको उद्धार छ।
Look at to this screen.
अब तपाईँ अब यो स्क्रिनमा हेर्नुहोस् यो।
One man is about to fall into the water.
अनि एउटा मान्छे चाहिँ अब त्यो पानीमा हाम फाल्नेवाला छ।
The water was so strong.
अनि पानीको वेग चाहिँ एकदमै ठुलो थियो।
Then the man could not stand himself and calling help for others,
अनि त्यसमा चाहिँ त्यो मानिस चाहिँ अडिन सकेन।
crying out that, "Help me, help me, I am drowning."
अनि उसले भन्दै थियो कि मलाई यो ठुलो बाढीले बगाउँदैछ, मलाई बचाउनुहोस् बचाउनुहोस् भनेर कराइरहेको थियो।
In the same way, as we are the church member,
त्यसरी नै हामी मण्डलीका सदस्यहरू
when did God has forgiven all your sins?
हाम्रो चाहिँ अब पाप चाहिँ कसरी क्षमा हुने त?
Are you 100% sure that if you die right now, you will go to heaven or hell?
के तपाईँ यो कुरामा 100% निश्चित हुनुहुन्छ कि तपाईँ मरेपछि स्वर्गमा जानुहुन्छ कि नरकमा जानुहुन्छ भन्ने कुरामा?
Not all the church goer will go to heaven.
सबै मण्डली जाने मानिसहरू स्वर्गमा जाँदैनन्।
We are happy to have praise and worship service,
हामी त परमेश्वरको आराधना गर्दाखेरि एकदमै खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, सँगै आउँछौँ, सँगै बस्छौँ।
coming together, dancing together. But do you know that God has forgiven all your sins?
के तर तपाईँलाई यो ज्ञान छ कि तपाईँको सबै पापहरू चाहिँ क्षमा भएको छ?
If you still have one sin,
यदि अझसम्म पनि तपाईँसँग एउटै मात्र पनि पाप छ भने
you are not truly Christian.
तपाईँ साँचो क्रिस्चियन होइन।
Those all sins are forgiven are a true Christian.
तिनीहरू क्रिस्चियन हुन् जसको सबै पाप चाहिँ साँच्चै नै क्षमा भएको छ।
In order to become a true Christian,
हामी अरूको अगाडि चाहिँ साँचो क्रिस्चियन हुन्छौँ।
Jesus came into the world to save us.
प्रभु येशू ख्रीष्ट तपाईँ हामी चाहिँ स्वतन्त्र गर्नलाई यो संसारमा आउनुभयो।
Jesus came into the world to save sinners.
प्रभु येशू ख्रीष्ट यो संसारमा तपाईँ हामी सबैलाई बचाउनको लागि आउनुभयो।
Hallelujah!
Hallelujah, आमेन।
Hallelujah! Hallelujah!
Hallelujah.
If Jesus came into the world to save righteous, even single Nepali will go to heaven, will not go to heaven.
यदि प्रभु येशू ख्रीष्ट धर्मी मानिसलाई बचाउनलाई आउनुभएको भए सबै नेपालीहरू चाहिँ स्वर्ग जाने।
If Jesus came to save righteous man,
यदि प्रभु येशू ख्रीष्ट धर्मीलाई बचाउन आउनुभएको हो भने
even for me, not possible.
म पनि जान्थेँ होला।
But Jesus came to save sinner.
तर प्रभु येशू ख्रीष्ट पापीलाई बचाउन आउनुभयो।
As I am a sinner, Jesus came to save me.
जसरी म पापी हुँ, प्रभु येशू ख्रीष्ट मलाई बचाउन आउनुभयो।
Jesus came to save you.
प्रभु येशू ख्रीष्ट तपाईँलाई तपाईँको पापबाट उद्धार गर्नलाई आउनुभयो।
Hallelujah!
Hallelujah.
God loves sinner.
परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ।
In order to save us,
हामी चाहिँ उद्धार पाउनको लागि
we need blood sacrifice.
रगतको बलिदानको आवश्यक पर्छ।
Why?
किन?
Life is in the blood.
जीवनमा रगतमा चाहिँ जीवन छ।
In Leviticus, life is in the blood.
लेवीको पुस्तकमा जीवन चाहिँ रगतमा हुन्छ।
That's why God always used the blood for the forgiveness of sin.
त्यस कारणले गर्दा हाम्रो पापको क्षमाको लागि रगतको माग हुँदछ।
In Hebrews chapter 9 verse 22,
हिब्रूको पुस्तक 9 अध्यायको 22 पदमा वास्तवमा व्यवस्था अनुसार त रगतले झन्डै सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकन पाप क्षमा हुँदैन।
Without the shedding of blood, there is no sin forgiveness.
रगत नबगाइकन त्यहाँ पापको क्षमा छैन।
For getting the forgiveness of sin, the blood need to be shed.
हाम्रो पापबाट हामी निष्कलङ्क हुनको लागि आवश्यकता हुन्छ।
According to the Bible, when blood sacrifice began?
Bible अनुसार चाहिँ अब कहिले यो रगत चढाउने काम चाहिँ सुरुवात भयो त?
When?
कहिले सुरु भयो रगत चढाउने?
Whose time?
कुन समयबाट?
Adam. The blood sacrifice began in the Garden of Eden.
रगत बगाएर चाहिँ बलिदान दिने काम चाहिँ अदनको बगैँचाबाट सुरु भयो।
The first man.
पहिलो मानिस
Right after they ate fruit of the knowledge of good and evil,
तिनीहरू जब फल खाए जुन तुरुन्तै
they were ashamed and covered their naked bodies with a fig leaves.
अनि तिनीहरू चाहिँ एकअर्कालाई देखेर अब लाज मान्न थाले र उनीहरूले आफ्नो नाङ्गोपनलाई ढाक्ने प्रयास गरे।
That time what God did for them, that time what God did for them,
त्यो समयमा चाहिँ परमेश्वरले तिनीहरूको लागि के गर्नुभयो त?
He made a tunics of skin and clothed them.
हामी यहाँ देख्छौँ कि परमेश्वरले त्यो छालाको लुगा बनाइदिनु भएको कुरा हामी देख्छौँ।
So God made a tunics of skin for Adam and his wife.
त्यस कारणले गर्दा परमेश्वरले आदम र हव्वाको निम्ति छालाको वस्त्र बनाइदिनु भएको छ।
God did not accept their fig leaves.
परमेश्वरले तिनीहरूको त्यो नेवाराको पातले तिनीहरूको नाङ्गोपनलाई छोपेको कुरालाई परमेश्वरले स्वीकार्नु भएन, उहाँ परमेश्वरलाई मन परेन।
God slew innocent lamb
अनि परमेश्वरले चाहिँ एउटा थुमालाई मारेर
and took out the skin
अनि परमेश्वरले त्यो छाला उतार्नुभयो अनि ती आदम र हव्वालाई तिनीहरूको नाङ्गोपन लगाइदिनु भयो।
and clothed them. God rejected their fig leaves. God rejected their fig leaves.
परमेश्वरले तिनीहरूले लगाएको त्यो नेवाराको पातले आफ्नो नाङ्गोपन छोपेको कुरालाई अस्वीकार गर्नुभयो।
For the sin that they have done in the Garden of Eden,
तिनीहरूले अदनको बगैँचामा जो पाप गरेका थिए त्यसको निम्ति
God killed the lamb
परमेश्वरले एउटा थुमालाई मार्नुभयो अनि परमेश्वरले तिनीहरूको पापलाई क्षमा गर्नुभयो।
and forgave their sin. Even during the time of their sons,
अनि तिनीहरूको छोराछोरीको समयमा पनि
Abel and Cain, both of them to offer sacrifice before God.
हाबिल र कैन ती दुई भाइले नै परमेश्वरको अगाडि बलिदान लिएर चढाउनको लागि आए।
Cain took the fruit of the field and gave it to the Lord.
कैनले आफ्नो बारीबाट, आफ्नो खेतीबाट उसले उब्जनी भएको फलफुलहरू चाहिँ लिएर परमेश्वरलाई चढाउन आयो।
Abel took the lamb and killed.
अनि परमेश्वर तर हाबिलले चाहिँ आफ्नो बगालको बथानबाट उसले एउटा पाठाहरू चाहिँ ल्यायो।
Why God did not accept Cain's offering but accepted Abel's offering?
परमेश्वरले किन हाबिल कैनको बलिदानलाई अस्वीकार गर्नुभयो र हाबिलको चाहिँ स्वीकार गर्नुभयो होला त?
As the Bible says, without the shedding of blood, there is no sin forgiveness.
जसरी बाइबलले भन्छ कि रगत नबगाइकन पापको क्षमा हुँदैन,
For when it comes to the forgiveness of sin,
जहिलेबाट चाहिँ जो पापको क्षमाको कुरा आयो
God required the blood.
परमेश्वरले चाहिँ रगतको माग गर्नुभयो।
But for coming to the church and giving offering, it's a different.
तर हामी मण्डलीमा आएर भेटी चढाउने कुरा चाहिँ फरक हो।
We can give tithe,
हामी दशांश दिन्छौँ
and we can give the fruit that we are having in our field.
अनि हामीले हाम्रो बारीमा उत्पादन गरेको फलफुलहरू चाहिँ हामी ल्याउँछौँ अनि यो सबै हामी परमेश्वरलाई चढाउँछौँ।
We can give it. But whenever it comes to the forgiveness of sin,
तर जब हाम्रो पापको क्षमाको विषयको कुरा आउँछ
God requires the blood.
तर परमेश्वरले रगतको माग गर्नुहुन्छ।
That's why Cain's and Abel's offering was the offering.
त्यस कारणले गर्दा हामी यहाँ देख्छौँ कि भिन्नता कि कैनको भन्दा हाबिलको जुन उसले बलिदान गरेको थियो त्यो चाहिँ रगतको कुरा त्यहाँ हामी देख्छौँ।
That's why God cannot accept Cain's offering, because Cain's offering does not have the blood.
त्यस कारणले गर्दा कैनले स्वीकार्नु भएन, किनभने उसले चढाएको बलिदानमा चाहिँ रगत थिएन।
If Cain give it the first fruit for giving as an honor to the Lord, the Lord will accept it.
तर यदि हामीले ल्याएको जुन चाहिँ कुरा हामी दिन्छौँ त्यो परमेश्वरले स्वीकार्नुहुन्छ,
But it was a sin offering.
तर त्यो चाहिँ पापको बलिदान थियो।
Because of without sin,
किनकि बिना पाप
God could not accept Cain's offering.
परमेश्वरले चाहिँ कैनको बलिदानलाई स्वीकार गर्नुहुन्न।
God required the blood for the forgiveness of our sin.
हाम्रो पाप क्षमाको लागि परमेश्वरले हामी देख्छौँ।
So as we learn this morning,
अनि जसरी यो बिहानीको समयमा हामीले जे
Cain offered the fruit of the ground,
कैनले भूमिबाट उत्पादन भएको फलफुलहरूको बलिदान चढायो,
Abel blood offering.
हाबिलले चाहिँ रगतको बलिदान चढाएको छ।
God accepted Abel's offering.
परमेश्वरले हाबिलको रगतद्वारा चढाएको बलिदानलाई स्वीकार गर्नुभयो।
In order to save sinner on this earth,
यो पृथ्वीमा, यो संसारमा हाम्रो पाप क्षमा हुनको लागि
in Isaiah 9 verse 6,
यशैया 9:6 पदमा यसरी भनिएको छ, किनभने हाम्रो निम्ति एउटा पुत्र दिइएको छ, शासन उहाँको हातमा हुनेछ, उहाँको नाउँ उदेकका युक्ति निकाल्नुहुने, पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ।
so a child born for us,
त्यस कारणले गर्दा एउटा बच्चाको चाहिँ जन्म भएको छ।
the Son of God, Jesus Christ,
परमेश्वरको पुत्र येशू ख्रीष्ट
came into the world.
उहाँ चाहिँ संसारमा आउनुभयो।
He born as a human being.
उहाँ चाहिँ मानिस भएर मानिसको माझमा चाहिँ जन्मनुभयो।
Jesus came into the world to save us.
येशू प्रभु यो संसारमा हामीलाई बचाउनुको लागि आउनुभयो।
In order to save us,
हामीलाई बचाउनुको निम्ति
he became the Lamb of God.
उहाँ चाहिँ परमेश्वरको थुमा बन्नुभयो।
Jesus raised the dead.
येशू प्रभुले मृतकलाई चाहिँ उठाउनुभयो।
Jesus said, I am the resurrection and the life.
येशू प्रभुले भन्नुभयो कि म पुनरुत्थान र जीवन मै हुँ भनेर।
He who believes me, though he die, he shall live.
अनि उहाँले भन्नुभयो कि जो ममा विश्वास गर्छ त्यो मरे तापनि त्यो फेरि जीवित भएको हुनेछ।
As a Christian, as a believer,
हामी क्रिस्चियन एउटा विश्वासीको रूपमा
physically someday we may die,
अनि हामी शारीरिक रूपले कुनै समय हाम्रो मृत्यु होला,
but our spirit will go to heaven.
तर हाम्रो आत्मा चाहिँ स्वर्गमा जानेछ।
That's why Jesus said, I am the way, the truth, and the life.
यस कारणले गर्दा प्रभुले भन्नुभयो कि बाटो, सत्य र जीवन म नै हुँ।
No one comes to the Father except through me.
कोही पनि मद्वारा बाहेक परमेश्वर पिता कहाँ आउन सक्दैन।
Only through Jesus we can go to God.
केवल येशू ख्रीष्टद्वारा मात्रै हामी स्वर्गमा जान सक्छौँ।
Only through Jesus we can go to be with God the Father.
प्रभु येशू ख्रीष्टद्वारा मात्रै हामी परमेश्वरसँग हुन जान सक्छौँ।
That's why in John chapter 1 verse 29,
यस कारणले गर्दा यूहन्ना 1:29 पदले यसरी भन्दछ, भोलिपल्ट उनले येशूलाई आफू कहाँ आउँदै गर्नुभएको देखेर भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा।
behold the Lamb of God who takes away the sin of the world.
हेर जस परमेश्वरको थुमा जसले संसारको पापलाई उठाइ लानुहुन्छ।
For what Jesus came into the world?
अनि जसरी चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो,
To take away all our sin.
हाम्रो सबै पापहरू चाहिँ उठाइ लानको लागि आउनुभयो।
Look at the picture.
तपाईँ यो पिक्चर नक्सामा चाहिँ हेर्नुहोस्, प्रभु येशू उता जो सेतो भएको प्रभु येशूमा कुनै पाप छैन।
Jesus did not have any sin. We all were sinners.
हामी सबै चाहिँ पापी छौँ।
How much God took our sin?
हाम्रो पाप चाहिँ कति ठुलो छ र कति बढ्छ?
Out of 3, 2%, out of 3, 2%.
के म चाहिँ एक भागमा, तिन भागमा चाहिँ एक भाग मसँग भएर म जाउँला?
How much God took our sin?
अब हामी कति चाहिँ पाप लिएर आउँछ परमेश्वर कहाँ?
How much?
परमेश्वरले हाम्रो कति पाप चाहिँ उठाइ लानुभयो त?
All our sin.
हाम्रा सबै पाप।
Hallelujah!
Hallelujah.
If God took all our sin,
यदि हामी सबै हाम्रो पाप चाहिँ उहाँले लिनुभयो भने
then we don't have any sin.
अनि हामी चाहिँ त्यो पापमै स्वर्ग जान्छौँ।
If we don't have any sin,
यदि हामीसँग पाप छैन भने
then after we die, we can dwell with God.
त्यसपछि जब हामी मर्छौँ हामी प्रभुसँग हुनेछौँ।
Even one sin, if you have, you cannot dwell with God.
यदि तपाईँसँग एउटा मात्रै पाप छ भने पनि तपाईँ परमेश्वरसँग हुन जानु।
That's why in order to be dwell with God,
त्यस कारणले गर्दा हामी सबै परमेश्वरसँग बास गर्न जानको लागि
Jesus took all our sins.
परमेश्वरले हाम्रो सबै पाप लिनुभयो। हालेलुया।
Are you happy?
के तपाईँ खुसी हुनुहुन्छ?
Jesus took.
येशू प्रभुले हाम्रो सबै पाप उठाइ लानुभयो।
Why Jesus become the Lamb of God?
किन येशू ख्रीष्ट परमेश्वरको थुमा बन्नुभयो त?
In the Old Testament time,
पुरानो करारको समयमा
the Israelites used the lamb for sin sacrifice.
किनकि इस्राएलीहरूले थुमाको बलिदान चढाएर उनीहरूले चाहिँ परमेश्वरलाई आदर गर्थे।
Jesus had to pay the price of our sin.
प्रभु येशूले हाम्रो पापको ज्याला चाहिँ उठाउनु पर्ने हुन्थ्यो।
As Jesus became the Lamb of God,
जसरी प्रभु येशू ख्रीष्ट परमेश्वरको थुमा हुनुभयो,
He has to die for our sacrifice.
उहाँ चाहिँ हाम्रो बलिदानको रूपमा चाहिँ उहाँले चाहिँ मर्नुपर्ने हुन्थ्यो।
He took the sin of the world
उहाँले संसारको पाप लिनुभयो।
from the first man, Adam, to the last man to be born.
सुरुको मानिस, पहिलो मानिस आदमदेखि लिएर अन्तिम मानिस जन्म हुनेसम्मको
Sin of the world included from Adam to the last man to born in the world.
त्यो पाप जो आदमदेखि सुरुवात भएको पाप र अन्तिमसम्म जन्मिने त्यो मानिसको पाप,
That means our past, present, future.
यसले यो अर्थ जनाउँछ कि हाम्रो भूतकालको अनि वर्तमानकालको अनि भविष्यकालको
From our birth till we die,
हामी जन्मदेखि हामी मर्ने बेलासम्मको
God took all our sin.
परमेश्वरले हाम्रो सबै पाप लिनुभयो।
As Jesus became the Lamb of God,
जसरी प्रभु येशू परमेश्वरको थुमा बन्नुभयो
He came and died for us.
अनि उहाँ चाहिँ संसारमा आउनुभयो र हाम्रो लागि मर्नुभयो।
Even the priests look at with very ugly.
अनि त्यो समयमा पुजारीहरूले पनि प्रभु येशूलाई नराम्रो दृष्टिले हेरे
They hated Jesus too much.
अनि तिनीहरूले प्रभु येशूलाई एकदमै घृणा गरे।
They spit on his face.
तिनीहरूले प्रभु येशूको चेहरामा चाहिँ थुके अनि उहाँलाई चाहिँ पिटिएको थियो।
He was beaten. Not because of his sin.
येशू प्रभुको आफ्नो पापको कारणले गर्दा उहाँले त्यसो गरेको होइन।
It's because of the sin of the world.
यो यस कारणले भएको हो कि हाम्रो संसारमा हामी सबै मानिसको पाप,
That means because of your sin and my sin, Jesus was beaten.
त्यो कारण यो हो कि तपाईँहरूको पाप र मेरो पापको कारणले गर्दा येशू प्रभुलाई चाहिँ उहाँले चाहिँ पिटाइ सहनुभयो।
Even his body was torn out.
अनि हामी देख्छौँ उहाँको शरीरलाई तोडिएको थियो।
He was wounded for our transgression.
उहाँ चाहिँ हाम्रो पाप बन्नुभयो।
He was bruised for our iniquities.
उहाँ चाहिँ हाम्रो पापको निम्ति उहाँ चाहिँ कुल्चिनु भयो।
The chastisement for our peace was upon him.
अनि त्यस कारणले गर्दा हामीलाई शान्ति होस् भनेर उहाँमाथि चाहिँ कष्ट आयो।
And by his stripes we are healed.
उहाँको त्यो चोटले गर्दा हामी निको भएका छौँ।
Hallelujah!
Hallelujah.
Because of his stripes, we are healed.
उहाँको चोटको कारणले गर्दा हामी सबै निको भएका छौँ।
We are not going to heal, we are healed.
अनि जब हामीलाई चाहिँ परमेश्वरले जब निको पार्नुहुन्छ हामी निको हुन्छौँ।
Have you understand the difference?
के तपाईँले फरक पाउनुभयो?
Not going to be healed.
हामी निको हुने गइरहेका छैनौँ।
When Jesus was bruised and beaten,
अनि जब परमेश्वरलाई चाहिँ मान्छेले कुल्चेका थिए, उहाँले पिटेको थियो,
he had done all the forgiveness of our sin.
हाम्रो सबै पापहरूको चाहिँ भार उहाँले उठाउनु भयो।
He suffered because of you and me.
उहाँ चाहिँ तपाईँको लागि र मेरो लागि चाहिँ उहाँले कष्ट भोग्नुभयो।
That's why I put in my picture there
अनि त्यस कारणले गर्दा मैले मेरो नक्सा यहाँ राखेँ।
why Jesus was beaten.
किन येशू प्रभुलाई चाहिँ पिटिएको?
Because of Ellen Gante.
किनकि एलेन गान्डेको लागि पिटिएको थियो।
I put my body there.
किनकि मैले मेरो शरीर त्यहाँ राखेँ
Jesus did suffer for me.
अनि येशू प्रभु मेरो साटोमा उहाँ कष्ट भोग्नुभयो।
In the same way, put yourself in that place.
त्यही त तवरले तपाईँ आफैलाई त्यो ठाउँमा राख्नुहोस्।
Then you feel how much Jesus loves you.
अनि त्यसपछि तपाईँले महसुस गर्नुहोस् कि प्रभु येशूले तपाईँलाई कति प्रेम गर्नुहुन्छ।
A crown of thorns in his head.
अनि उहाँको शिरमा काँडाको मुकुट,
Because of your head sin,
किनकि तपाईँको यो दिमागले सोच्ने पापको कारण, मेरो मनस्थितिले सोच्ने पापको कारणले अनि उहाँ चाहिँ त्यो क्रुसमा उहाँलाई चढाइयो।
because of my head sin, he carried the cross. His hand was nailed on the cross.
अनि उहाँको हात चाहिँ क्रुसमा
Because of your hand sin,
हाम्रो हातले गर्ने पापहरूको कारण,
because of my hand sin,
किनकि मेरो हातले गरेको पापहरूको कारणले गर्दा
he suffered too much.
उहाँ चाहिँ एकदमै धेरै उहाँले कष्ट पाउनु।
Because of my leg sin,
किनकि मैले जुन त्यो मेरो पाप, मेरो खुट्टाको पाप,
Because of your leg sin,
किनकि तपाईँको खुट्टाले गरेको पापको कारण।
he was there on the cross.
अनि उहाँमा चाहिँ त्यो खुट्टामा, त्यो क्रुसमा घाँटी ठोकिएको थियो।
As we have bad thoughts in our heart, bad thoughts in our heart.
जसरी हाम्रो मनमा, हाम्रो हृदयमा खराब विचारहरू चाहिँ आउँछ।
Sometimes we become very stubborn like God.
कहिले कसो चाहिँ हामी एकदमै, कहिले एकदमै हठी हुन्छौँ।
Sometimes we become very proud like peacock.
हामी कहिले कसो चाहिँ मयुर जस्तै हामी एकदमै घमण्डी हुन्छौँ।
Sometimes like pig, we eat whatever we want.
अनि कहिले कसो चाहिँ हामी सुँगुर जस्तै हुन्छौँ, जे जे भेट्टाउँछौँ सबै खाइपठाउँछौँ।
Sometimes we become very talkative like frog.
अनि कहिले कसो चाहिँ हामी एकदमै भ्यागुता जस्तै धेरै टर टर गर्ने, एकदमै बढी कुरा गर्ने हुन्छौँ।
Sometimes we become very cunning like a snake.
कहिले कसो चाहिँ हामी एकदमै आफूलाई बाठो देखाउनलाई सर्प जस्तै चनाखो हुन खोज्छौँ।
Sometimes we become very harmful like a lion.
कहिले कसो चाहिँ हामी एकदमै सिंह जस्तै हामी एकदमै,
And sometimes we become very slow like tortoise.
अनि कहिले कसो चाहिँ एकदमै हामी कछुवा जस्तै सुस्त मन्द हामी हुन्छौँ।
Because of all this,
यी सबै कारणहरू
Jesus was pierced.
अनि प्रभु येशू ख्रीष्टलाई घोचिएको थियो।
It's because of you and me.
यो तपाईँको कारणले गर्दा र मेरो कारणले गर्दा।
Can you all read together in Nepali?
के त हामी सबै मिलेर सँगै यसलाई पढौँ नेपालीमा। हामी सबै भेडा झैँ बगारिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ, औ परमप्रभुले उसमाथि हाम्रा सबै अधर्म हालिदिनुभयो।
Here, the Lord has laid on him the iniquity of us all.
अनि हामी यहाँ देख्छौँ कि हामी भेडा जस्तै बरालिएका थियौँ, तर हाम्रो सबै पाप उहाँमाथि राखिएको छ।
God took all our sin.
परमेश्वरले हाम्रो सबै पाप लिनुभयो।
God took all our sin
परमेश्वरले हाम्रो सबै पाप लिनुभयो
and laid on Jesus.
अनि त्यो सबै प्रभु येशूमा चाहिँ थुपार्नुभयो।
For example, I came down and took it our uncle notebook.
उदाहरणको लागि म तल आएँ अनि हाम्रो अङ्कलको काकाको चाहिँ यो मैले नोट लिएँ
And now I laid it on my Bible now.
अनि अब यसलाई मैले मेरो बाइबलमाथि यसलाई राखेँ।
Where it's now?
अब यो अहिले कहाँ छ?
On my Bible.
मेरो बाइबलमाथि छ।
Uncle, do you pray that I will come and took out your notebook at least one time?
काका तपाईँ हजुर एकचोटि आएर बिन्ती गर्नुहुन्छ कि यो मेरो नोट चाहिँ मलाई दिनुहोस् भनेर।
Is it still on you?
अनि अब अझै पनि के यो त्यो नोटबुक तपाईँसँग छ?
No.
छैन, छैन।
No. It's on the Bible.
अब यो बाइबलमाथि छ।
In the same way, God loved us so much, not because of you pray,
त्यसरी नै परमेश्वरले हामीलाई चाहिँ अनि उहाँले हामीलाई चाहिँ यति प्रेम गर्नुभयो,
not because of you cry.
तपाईँ कराएको कारणले गर्दा, रोएको कारणले गर्दा होइन,
God took all your sin
उहाँले तपाईँको सबै पाप चाहिँ लिनुभयो
and laid on Jesus.
अनि येशू प्रभुमा चाहिँ त्यो राखिदिनु भयो।
According to this Bible, where our sins are now?
Bible अनुसार अब हाम्रो पाप चाहिँ को माथि छ, कहाँ छ?
On you or on Jesus?
तपाईँमै छ कि येशू प्रभुमा छ?
On Jesus.
अब येशू प्रभुमा छ हाम्रो पाप।
If God took all your sin and laid on Jesus,
जब येशू प्रभुले चाहिँ हाम्रो पाप, परमेश्वरले चाहिँ हाम्रो पापलाई चाहिँ लिएर थुमारमा येशूमा राख्नुहुन्छ, यदि तैपनि अझै पनि तपाईँसँग पाप छ भने,
then do you still have sin? Do you have still sin? Do you have still sin?
अझै पनि तपाईँमा पाप छ, परमेश्वरले तपाईँको पापलाई उठाएर परमेश्वरमा राख्नुभयो, अब अझै पनि तपाईँसँग त्यो पाप छ?
China! China! Hallelujah! If you don't have sin, if you don't have sin,
यदि तपाईँसँग पाप छैन भने,
if you die, where will you go?
तपाईँ मर्नुभयो भने
Where will you go?
अब तपाईँ कहाँ जानुहुन्छ? तपाईँसँग पाप छैन अनि तपाईँ मर्नुभयो भने तपाईँ कहाँ जानुहुन्छ त?
Heaven!
स्वर्गमा।
Hallelujah! Look at here what I want. Because of Adam's sin,
यहाँ तपाईँ हेर्नुहोस् कि आदमको पापको कारण
we all became sinners.
हामी सबै पापी भयौँ।
God loved us so much.
प्रभु येशूले हामीलाई एकदमै प्रेम गर्नुहुन्छ।
Took all our sin
हाम्रो सबै पाप उहाँले लिनुभयो
and laid on Jesus.
अनि येशूमा चाहिँ राख्नुभयो।
Laid on Jesus.
अनि ती सबै हाम्रा पापहरू चाहिँ येशूमा चाहिँ राख्नुभयो।
That means all our sins are laid on Jesus.
त्यस कारणले गर्दा अब यसको अर्थ यो हो कि अब हाम्रो सबै पाप चाहिँ प्रभु येशूमा राखियो
And Jesus paid the price.
अनि येशू प्रभुले हाम्रो पापको ऋण तिर्नुभयो।
That is the gospel.
यहाँ चाहिँ यो चाहिँ सुसमाचार हो।
See, it's very important.
याद गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण छ।
God took all your sin and all my sin
परमेश्वरले तपाईँको सबै पाप अनि मेरो सबै पाप लिनुभयो
and laid on Jesus.
अनि येशू प्रभुमा राख्नुभयो।
If God took all my sin
यदि प्रभु येशूले मेरो सबै पाप लिनुभयो भने
and laid on Jesus,
अनि येशू प्रभुमा राख्नुभयो भने
I don't have any sin now.
अब मसँग कुनै पाप छैन,
I become sinless.
म पाप रहित हुन्छु।
When I believe that,
जब म यो विश्वास गर्छु
I become a true Christian.
अनि बल्ल मात्र म साँचो क्रिस्चियन हुन्छु,
I become born again.
म चाहिँ नयाँ जन्म पाएको क्रिस्चियन हुन्छु,
I have eternal life.
मसँग अनन्त जीवन छ।
That is what we want to say.
यही कुरा म तपाईँहरूलाई भन्न चाहन्छु।
In John 19 verse 13,
यूहन्ना 19:30 पदमा
kindly all read together, 1, 2, 3.
जब येशूले सिर्का खानुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। अब उहाँले शिर निहुराएर आफ्नो आत्मा सुम्पिदिनुभयो।
Jesus was carrying all our sin,
येशू प्रभुले हाम्रो सबै पाप लिनुभयो
and he was crucified on the cross.
अनि उहाँ चाहिँ क्रुसमा टाँगिनुभयो
Then he spoke out,
अनि उहाँले यसरी भन्नुभयो,
"It is finished."
अब सिद्धियो।
What did he have done?
अनि जे जे उहाँले चाहिँ गर्नुभयो,
What did he finish?
उहाँले के सिद्ध्याउनु भयो त?
The forgiveness of all our sins.
त्यो कारण चाहिँ के त भन्दाखेरि हाम्रो पाप क्षमाको लागि।
That is what Jesus had done.
अनि त्यही कुरा चाहिँ जो प्रभु येशूले भन्नुभयो।
So we will just watch what Jesus suffered for us.
अनि जसरी चाहिँ रगतको मागिन्छ त्यो प्रभु येशूले हाम्रो लागि गर्नुभयो।
We will just watch it, how much Jesus suffered for us.
अनि त्यही कारण जो चाहिँ प्रभु येशू हाम्रो लागि कति उहाँ कष्ट भोग्नुभयो।
How much Jesus suffered for you and me.
तपाईँ र मेरो निम्ति प्रभु येशू कति उहाँले चाहिँ कष्ट भोग्नुभयो।
If you go to the cross,
यदि हामी क्रुसको नजिक जान्छौँ
if you watch to Jesus,
अनि यदि तपाईँले येशूलाई हेर्नुहुन्छ,
Jesus for whose sin?
प्रभु येशू चाहिँ कसको पापको लागि त,
For whose sin?
कसको पापको निम्ति?
Jesus will say, for your sin.
प्रभु येशूले भन्नुहुन्छ कि तिम्रो पापको लागि।
If you ask, why is Jesus?
किन येशू?
Jesus will say, because I love you.
प्रभु येशूले भन्नुभयो, किनकि मैले तिमीहरूलाई प्रेम गर्छु,
Because I love you.
किनकि मैले तिमीहरूलाई प्रेम गर्छु, किनकि मैले तिमीहरू सबैलाई प्रेम गर्छु।
Because I love you. Jesus loves sin. Jesus loves sinner.
प्रभु येशूले पापीहरूलाई प्रेम गर्नुहुन्छ।
If we repent from our sin,
यदि हामीले हाम्रो पापबाट पश्चाताप गर्छौँ भने
God will forgive all our sin.
परमेश्वरले हाम्रो सबै पापहरू चाहिँ क्षमा गर्नुहुनेछ।
By dying on the cross,
जब उहाँ क्रुसमा आफ्नो प्राण त्याग्दै हुनुहुन्थ्यो
He made an eternal redemption for us.
अनि उहाँले चाहिँ हाम्रो पापको मोल तिर्नलाई उहाँले त्यो छुटकाराको काम चाहिँ उहाँले गर्नुभयो। बोकाहरू र बाछाहरूको रगत होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरेर एकैचोटि पवित्र स्थानभित्र पस्नुभयो।
Not with the blood of goats and calves,
अब कुनै गोरु वा बोका अथवा थुमाको रगतद्वारा होइन,
but Jesus, his own blood.
तर येशू प्रभुले आफ्नै रगत लिएर
He entered into the most holy place.
उहाँ चाहिँ एकदम महापवित्र स्थानमा उहाँ प्रवेश गर्नुभयो।
And Jesus obtained eternal redemption.
अनि येशू प्रभुले त्यो अनन्त छुटकारालाई उहाँले चाहिँ प्राप्त गर्नुभयो।
Hallelujah.
आमेन।
1 year,
एक वर्षको लागि होइन,
not for 10 years,
10 वर्षको लागि पनि होइन,
not for our life.
हाम्रो जीवनको लागि होइन,
It's for eternal.
यो चाहिँ अनन्तताको लागि हो।
God redeemed us eternally.
जो तिनीहरू जो एकदमै अनन्तताले तिनीहरूको पाप क्षमा भएको छ।
That's why He has cast all our sin behind His back.
त्यस कारणले गर्दा उहाँले हाम्रो सबै पाप चाहिँ आफ्नो पिठ्यौमा लिनुभयो।
Look at all this.
अनि यो तपाईँ सबै हेर्नुहुन्छ।
I'll throw it my backside.
अनि मैले यसलाई पछाडि फाल्नेछु।
Let me try to see.
अनि मलाई हेर्नुहोस्,
Hi.
अब उहाँले हेर्नुहोस्, फेरि हेर्नुहोस्,
Hi. I can't see my backside.
मैले पछाडि हेर्न सक्दैन।
In the same way, God took all your sin
त्यसरी नै परमेश्वरले तपाईँको पाप लिनुभयो अनि उहाँले चाहिँ पछाडि फालिदिनु भयो।
and cast His backside. Hallelujah.
Hallelujah.
Once God has forgiven our sin,
जब एक पटक पाप, जब पहिलो पटक हाम्रो परमेश्वर हाम्रो पाप क्षमा गर्नुहुन्छ, अब हामीसँग पाप हुँदैन।
we have no more sin. Look at here.
तपाईँ हेर्नुहोस्,
All our sin from our birth till we die.
हामी जन्मेदेखि लिएर मर्ने बेलासम्मको हाम्रो सबै पापहरू अब यहाँ हेर्नुहोस्।
Our past sin,
अब हाम्रा विगतका पापहरू, हाम्रो वर्तमान अवस्थाको पापहरू,
our present sins, even the future sin that we are going to commit before we die.
अनि हामी मर्नुभन्दा अगाडि जो भविष्यमा जे जति पापहरू हामी गर्न जान्छौँ,
All our sins are included in the world.
अनि त्यो काममा चाहिँ हाम्रो सबै पापहरू चाहिँ समावेश गरिएको छ।
That's why the blood of Jesus cleanses all our sin.
त्यस कारणले गर्दा येशू प्रभुको रगतले हाम्रो सबै पापहरूलाई चाहिँ धोइन्छ।
By the blood of Jesus, by the blood of Jesus, all our sins are washed away.
येशूको रगतद्वारा सबै पापहरू चाहिँ धोइयो।
That's why Isaiah 44 verse 22.
त्यस कारणले गर्दा यशायाह 44:22 भन्छ,
You all read together. 1, 2, 3.
मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू कुहिरो झैँ हटाइदिएँ, मतिर फर्की, किनकि मैले तँलाई छुटाएको छु।
God blotted out all our sin like a thick cloud.
परमेश्वरले हाम्रा सबै पापहरूलाई बादललाई जस्तै हटाइदिनु भयो।
Your transgression like a cloud.
हाम्रा पापहरू चाहिँ त्यो बादल जस्तै थियो।
And he says, return to me,
अनि उहाँ भन्नुहुन्छ कि मतिर फर्क,
for I have redeemed you.
किनकि मैले तिमीलाई छुटाउनु छ।
God never said that return to me, I will redeem you.
अनि तिनीहरू जो जति मतिर आउँछन् म तिनीहरूलाई छुटकारा दिनेछु।
God says, I have already redeemed you.
तिनीहरू जसले भन्छ कि मैले पहिले छुटकारा पाएको छु, तिनीहरूलाई भन्नुहुन्छ कि म तिमीलाई जसलाई मैले पहिले छुट्याएको थिएँ, अब तिमी मतिर फर्क।
Just return to me. Not by returning, he has not by returning, he has to redeem.
अनि जो जति मकहाँ फर्कन्छन् म तिमीलाई छुटाउने छु,
But because he already redeemed us,
किनकि उहाँले पहिले नै हामीलाई छुटकारा दिनुभयो।
we have to return to him.
त्यस कारणले गर्दा हामी परमेश्वरतिर फर्किनुपर्छ।
Hallelujah.
Hallelujah.
That is how much God loved for us.
अनि यो कारण चाहिँ हो कि परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ।
Look at now. Look at now to the screen.
अब यो स्क्रिनमा यो हेर्नुहोस्,
All our sins are washed away.
हाम्रो सबै पापहरू चाहिँ धोइयो।
Is it 50% redemption?
के यो 50% छुटकारा हो?
Out of 150%?
100मा 50%को छुटकारा हो त?
Then 90%?
के यो 90%को हो त?
How much God redeemed our sin?
परमेश्वरले हाम्रो कति पाप क्षमा गर्नुभयो त?
99.99%?
99.99% हो त?
If God has forgiven 99.99%, and if you have only one sin that is not forgiven, then you will go to hell.
यदि परमेश्वरले तपाईँको 99.99% मात्रै पाप क्षमा गर्नुभयो र एउटा पाप मात्रै क्षमा गर्नुभएको छैन भने तपाईँ हामी नरकमा जान्छौँ।
Because the Bible says even if we have one sin, we cannot dwell with God.
किनकि एउटा पापको कारणले गर्दा मात्रै पनि हामी परमेश्वरसँग बसोबास गर्न सक्दैनौँ।
Then how much God redeem our sin?
त्यसो भए अब हामीलाई चाहिँ परमेश्वरले कति पाप क्षमा गर्नुभयो त?
99.99?
के 99.99% हो त?
How much?
कति?
How much?
कति?
100% redemption.
100मा 100%को छुटकारा।
It is finished.
अब यो सिद्धियो,
It is finished.
अब यो
Now?
के अब तपाईँले छुटकारा पाएको छु भन्ने कुरामा ढुक्काउनु भयो?
And then repeat after me.
त्यसो भए अब मैले जे भन्छु त्यसलाई दोहोऱ्याउनुहोस्।
Follow after me.
अब म पछि लाग्नुहोस्, मैले जे भन्छु त्यो भन्नुहोस्।
I am redeemed.
मैले छुटकारा पाएको छु,
I am redeemed.
मैले छुटकारा पाएको छु।
Praise the Lord.
परमेश्वरको स्तुति होस्।
If you are redeemed, put up your right hand this side.
यदि तपाईँले छुटकारा पाएको हुनुहुन्छ भने यसरी गरेर हात यसरी म छुटकारा पाएको छु भन्नुहोस्।
I am redeemed. Okay. I am redeemed.
म छुटकारा पाएको छु।
Praise the Lord.
परमेश्वरलाई स्तुति होस्।
Hallelujah.
Hallelujah, आमेन।
Amen. See this man.
अब तपाईँ हुन्छ
Is it he look like happy or unhappy?
यो तलको त्यो अनुहार तपाईँले खुसी भएको देख्नुहुन्छ कि अलिकति बेखुसी देख्नुहुन्छ?
Unhappy.
खुसी नभएको देख्नुहुन्छ।
Why?
किन होला?
Because of his sin.
यो चाहिँ उसको पापको कारणले गर्दा हो।
He has past sin.
उसँग विगतका पापहरू थिए, उसँग वर्तमान अवस्थामा चाहिँ पापहरू,
He has present sin. And he will have future sin also.
अनि उसमा भविष्यका पापहरू पनि हुनेछ।
He never knew that God has forgiven his sin.
उसले कहिले पनि यो थाहा पाएन कि उसका सबै पाप चाहिँ परमेश्वरले क्षमा गर्नुभएको छ भनेर।
That's why he was not able to have a happy life.
अनि त्यस कारणले गर्दा कि त्यो कुरा नजानेको भएको कारणले गर्दा ऊ चाहिँ आफ्नो जीवनमा खुसी छैन।
Now he came to know that his past sins are redeemed.
अनि अब उसले अब थाहा पायो कि अब उसको विगतका पापहरू चाहिँ क्षमा भयो।
Is it true?
के यो साँचो हो?
Our past sins are redeemed?
हाम्रा विगतका भूतकालका पहिलाका पापहरू क्षमा भयो भन्ने कुरा।
Then what about our present sin?
अब त्यसो हो भने अब वर्तमान अवस्थाको पापको बारेमा के त?
Is it redeemed or not?
के यो यसबाट पनि छुट्याएको छ कि छैन? तपाईँले के सिक्नुभयो?
Okay, redeemed.
छुटकारा भयो, वर्तमान अवस्थाको पाप पनि
Then what about our future?
अब सोध्नुहोस् कि अब भविष्यका पापको विषयमा हामी मर्नुभन्दा अगाडि हाम्रो क्रिस्चियन जीवनमा
Before we die, in our Christian life, we may commit sin again.
हामीले फेरि पनि पापहरू गर्न सक्छौँ।
Will God will redeem?
के हामी अब छुटकारा पाउँला त?
Will God will forgive?
के हामी चाहिँ क्षमा गरिएला त?
It's redeemed or not?
के यो छुटकारा भएको हो कि या होइन?
The sin of the law included till we die.
हाम्रा सबै पापहरू त्यसमा समेटिएको छ। हामी मर्ने बेलासम्मको पाप पनि त्यसमा समेटिएको छ, जुन पापलाई परमेश्वरले क्षमा गर्नुभएको छ।
If just Jesus took all of our sin means
यसको अर्थ यो हो कि येशू प्रभुले हाम्रो सबै पाप उहाँमाथि लिनुभयो।
from our birth till we die physically.
जबकि हामी जन्मेदेखि लिएर शारीरिक रूपमा मर्ने बेलासम्म,
That is all my life sin.
त्यसको अर्थ यो हो कि मेरो पुरै जीवनभरिको पाप हो।
Even our future sins are redeemed.
यद्यपि हाम्रो भविष्यको पापको पनि छुटकारा दिएको छ।
That's why all my life sin is forgiven.
त्यस कारणले गर्दा मेरो जीवनभरिको सबै पाप क्षमा गरिएको छ।
That is called eternal redemption.
त्यो भनेको चाहिँ अनन्त छुटकारा हो।
Okay, look at now.
हेर्नु,
When he comes to know that all his sins are forgiven,
अब उसको सबै पाप चाहिँ क्षमा भयो।
he will be smiling.
अब ऊ चाहिँ हाँसिरहेको छ।
Look at now.
अब यहाँ हेर्नुहोस्,
Is it happy now?
अब ऊ मुस्कुराएको छ कि छैन?
Before he knew that all his sins are forgiven, he was look like that.
पहिला चाहिँ उसको पापहरू चाहिँ क्षमा भएको छ भन्ने कुरा थाहा नभएको कारणले गर्दा ऊ चाहिँ दुखी थियो।
But after he knew that all his sins are forgiven, he was so happy.
तर पछि जब उसले थाहा पायो कि मेरो सबै पाप म जन्मेदेखि लिएर मर्ने बेलासम्मको पाप येशू प्रभुमा क्षमा भयो भन्ने कुरा थाहा पायो।
Once again, look at.
अब यसलाई हेर्नुहोस् त, अब
Okay, so we clap our hands.
सबैले ताली बजाउनुहोस्।
Are you happy now? Are you happy now?
अब तपाईँ खुसी हुनुहुन्छ त?
Oh, very good. So, if all of our sins are forgiven,
त्यस कारणले गर्दा यदि हाम्रा पाप हो भने
we don't need to worry again.
अब हामीले चिन्ता लिनुपर्ने विषय छैन।
We have to trust in the Lord.
हामी परमेश्वरमा पूर्ण भरोसा गर्नुपर्छ।
After we die,
जब हामी मर्छौँ,
Jesus will take us to paradise.
प्रभु येशूले हामीलाई स्वर्गमा लानुहुनेछ।
So you all read together.
किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ र यो त तिमीहरू आफैबाट होइन, यो परमेश्वरको वरदान हो।
For by grace you have been saved through faith.
विश्वासद्वारा परमेश्वरको अनुग्रहबाट हाम्रो उद्धार भएको छ।
That was not yourself.
यो चाहिँ हाम्रो आफ्नै कामले गर्दा होइन,
It is the gift of God.
यो चाहिँ परमेश्वरको वरदान हो।
When someone gives you a gift,
जब तपाईँलाई कोही कसैले केही उपहार दिन्छ,
what is the most important one thing for us?
जुन चाहिँ के कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन्छ त?
If someone gives you a gift,
यदि कसैले तपाईँलाई उपहार दियो भने
what is the most important for you?
के कुरा चाहिँ तपाईँको लागि एकदम महत्त्वपूर्ण हुन्छ?
Thanks. Saying thank you, right? More than dhanyavad, what is more important?
त्यो धन्यवाद भन्दा अझै महत्त्वपूर्ण के होला त?
Receiving.
प्राप्त गर्ने कुरा, लिने कुरा, लिने।
Even if someone gives you a gift,
यद्यपि तपाईँलाई कोही कसैले केही उपहार दिन्छ भने
if you don't take it,
तपाईँले त्यसलाई लिनु भएन भने
that cannot be yours.
त्यो तपाईँको हुँदैन।
You have to receive it.
त्यसलाई तपाईँले लिनुपर्छ, ग्रहण गर्नुपर्छ।
When you receive it, that will be for you.
जब तपाईँले यसलाई लिनुहुन्छ अनि बल्ल बल्ल तपाईँको हुन्छ।
In the same way, God loves all people in the world.
त्यसरी नै परमेश्वरले संसारका सबै मानिसहरूलाई,
Jesus died for all people in the world.
प्रभु येशू ख्रीष्ट सबै मानिसहरूको लागि चाहिँ उहाँ मर्नुभयो।
Jesus died for all Nepalis.
प्रभु येशू ख्रीष्ट सबै नेपालीहरूको लागि मर्नुभयो।
But if we don't receive it,
तर यदि त्यो कुरालाई हामीले ग्रहण गर्दैनौँ भने
Jesus cannot be ours.
प्रभु येशू हाम्रो हुन सक्नुहुन्न,
Salvation cannot be ours.
उद्धार हाम्रो हुन सक्दैन।
So we have to receive in our heart.
त्यस कारणले गर्दा त्यसलाई हामीले हाम्रो हृदयमा ग्रहण गर्नुपर्छ।
Just to show example,
उदाहरणको लागि एउटा हेरौँ,
I just want to give just a small gift to someone,
म कोही कसैलाई एउटा सानो उपहार दिन्छु,
anyone who stood it first.
कोही कसै जो पहिला उभिन्छ,
I'll just give it just only one.
तपाईँमध्ये जो पहिला उभिन्छ त्यसलाई म एउटा उपहार, सानो उपहार दिनेछु।
Anyone who stood up, I will just give it the gift just to show example.
तर मैले भन्छु तपाईँले एउटा उदाहरण देखाउनु पर्ने हुन्छ।
As I ask anyone who stood it up, I'll give it to that person as I said.
अनि जसरी मैले भने कि तपाईँमध्ये पहिला जो कोही उठ्नुहुन्छ उहाँलाई चाहिँ मैले उपहार दिन्छु भनेर,
Our sister, our auntie have stood up and she came and took it.
अनि उहाँ काकी चाहिँ तयार भएर उठ्नुभयो, आउनुभयो, अनि त्यसलाई उहाँले ग्रहण गर्नुभयो।
That pen becomes her now.
अब मैले दिएको त्यो उपहार स्वरूप दिएको कलम चाहिँ अब उहाँको भयो।
For receiving something gift from others,
केही कुरा प्राप्त गर्नलाई जो अरूले दिन्छ
we have to take it.
हामी त्यसलाई लिनुपर्ने हुन्छ।
But receiving the forgiveness of our sin,
तर हाम्रो पापको क्षमा प्राप्त गर्नको लागि
we have to believe in our heart.
तर त्यसको लागि चाहिँ हामीले हृदयमा विश्वास गर्नुपर्ने हुन्छ।
God has forgiven all my sin.
परमेश्वरले मेरा सबै पापहरू चाहिँ क्षमा गर्नुभएको छ, त्यो विश्वास गर्दै
That believing is equal to receiving the gift.
अनि यसरी चाहिँ हामीले त्यो वरदानलाई, हामी चाहिँ त्यो उपहारलाई हामीले स्वीकार गर्नुपर्छ।
Jesus came into the world
येशू प्रभु संसारमा आउनुभयो पापीहरूलाई बचाउनको लागि।
to save sinners. God took all our sin and laid on Jesus.
परमेश्वरले हाम्रो सबै पापहरू लिनुभयो र त्यो प्रभु येशूमाथि राखिदिनु भयो।
Jesus was carrying all our sin and died on the cross.
येशू प्रभुले हाम्रो सबैको पाप लिएर त्यो क्रुसमा मर्दै हुनुहुन्थ्यो
He paid the price of our sin.
अनि उहाँले हाम्रो सबै पापको मूल्य चुकाउनु भयो।
Then he said, it is finished.
अनि उहाँले भन्नुभयो कि अब यो सिद्धियो,
It is finished.
अब यो सकियो।
Then he has forgiven all our sin.
त्यस कारणले गर्दा हाम्रा सबै पापहरू चाहिँ उहाँले क्षमा गर्नुभयो।
If you believe in your heart that God has forgiven all your sin,
यदि हामी विश्वास गर्छौँ कि परमेश्वरले हाम्रो सबै पाप क्षमा गर्नुभयो,
you have eternal life.
हामीसँग अब अनन्त जीवन छ।
You become a true Christian.
अब तपाईँ साँचो क्रिस्चियन हुनुहुन्छ।
You are now becoming the child of God.
अब तपाईँ परमेश्वरको छोराछोरी हुनुभएको छ।
That is the gift God has given for us.
अनि त्यो चाहिँ वरदान तपाईँ हामीलाई चाहिँ दिएको छ।
May you kindly close your eyes.
कृपया दया गरिकन तपाईँले आफ्नो आँखाहरू बन्द गर्नुहोस्, तपाईँको होस्।
Close your eyes. Let me ask you,
अनि म तपाईँहरूलाई भन्दछु,
do you really believe that God has forgiven all your sins?
यो तपाईँ साँच्ची नै यो विश्वास गर्नुहुन्छ कि परमेश्वरले तपाईँका सबै पाप चाहिँ क्षमा गर्नुभयो?
If you really believe that God has taken all your sin and laid on Jesus,
यदि तपाईँ यो विश्वास गर्नुहुन्छ कि तपाईँको सबै पापहरू चाहिँ परमेश्वरले प्रभु येशूद्वारा प्रभु येशूमा चाहिँ सुम्पिनु भएको छ, त्यो उहाँले लिनुभएको छ भनेको विश्वास गर्नुहुन्छ भने,
if you really understand that God has forgiven all your sin,
यदि साँच्ची नै तपाईँ वास्तवमा विश्वास गर्नुहुन्छ कि तपाईँको सबै पाप चाहिँ उहाँले लिनुभएको छ, क्षमा गर्नुभएको छ, तपाईँ परमेश्वरको सन्तान हुनुभएको छ।
you become the child of God. If you really believe that all your sins are forgiven,
यदि तपाईँ साँच्ची नै विश्वास गर्नुहुन्छ कि तपाईँको सबै पाप चाहिँ क्षमा भएका छन्,
I want to pray for you.
म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु।
Kindly put up your right hand that I'll pray for you.
तपाईँ आफ्नो दाहिने हात
If you believe that God has forgiven all your sin, just put up your right hand. I will pray for you.
अनि तपाईँले यदि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँको सबै पाप चाहिँ क्षमा भएको छ भनेर तपाईँ आफ्नो दाहिने हात उठाउनुहोस् र म तपाईँको लागि प्रार्थना गर्नेछु।
Praise the Lord.
Hallelujah, praise the Lord, praise the Lord.
Praise the Lord. If you really believe that God has forgiven all your sins, put up your right hand.
यदि साँच्चै नै तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँको सबै पाप चाहिँ परमेश्वरले क्षमा गर्नुभएको छ, तपाईँको दाहिने हात उठाउनुहोस्।
May God bless you.
हालेलुया।
If you believe God has forgiven all your sins, put up your right hand.
यदि तपाईँ विश्वास गर्नुहुन्छ कि तपाईँका सबै पाप चाहिँ परमेश्वरले क्षमा गर्नुभएको छ, परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ।
God will bless you. God will bless you.
परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुहुनेछ।
God has loved you so much.
परमेश्वरले तपाईँहरूलाई यति धेरै प्रेम गर्नुभएको छ।
He has forgiven all your sins.
उहाँले हाम्रा सबै पापहरू चाहिँ क्षमा गर्नुभएको छ।
He died for you.
उहाँ चाहिँ हाम्रो तपाईँहरूको लागि मर्नुभयो।
Okay, please put down your right hand
तपाईँको हात अब तल झार्नुहोस्, तपाईँ अब उठ्नुहोस्, जहाँ तपाईँ हुनुहुन्छ अब उठ्नुहोस्।
and use it wherever you are. We will be praying for you.
अनि हामी तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ।
Even you can pray in your heart and say that thank you, Lord, for forgiving all.
तपाईँले आफ्नो मनमा नै प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु तपाईँले मेरो पापलाई क्षमा गर्नुभएको लागि तपाईँलाई धन्यवाद भन्दै।
We will just all pray together and I'll finish the prayer and then you can sit again.
अनि हामी सबैले प्रार्थना गर्नेछौँ अनि अन्तिममा म प्रार्थना गर्नेछु र फेरि तपाईँ चाहिँ बस्न सक्नुहुनेछ।
Hallelujah, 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 hallelujah. Oh, Almighty God, thank you.
सबै पाप
Thank you so much for forgiving all of our sins.
येशूको।
Thank you, Lord, for everything that you have done for us.
Hallelujah.
We praise you. We give you glory and honor to you, O God. You have spoke to us this morning.
क्षमा गर्नुभयो।
We the sinner, now you made us righteous. Oh God, thank you. Thank you so much what you have done for us. Oh Lord, thank you for everything that what you are doing for us. Oh Lord, we are giving glory and honor to you. Oh Lord, I pray that you continue to speak to us. Enable us to know that all our sins are forgiven again. Thank you so much, Lord, what you have done for us. Hallelujah. Oh God, our Father,
हे हाम्रा परमेश्वर पिता,
we give you glory and honor to you.
हामी तपाईँलाई आदर र महिमा दिँदछौँ।
Thank you so much for forgiving all our sins.
हामी तपाईँलाई धन्यवाद दिन्छौँ कि तपाईँले हाम्रो सबै पापहरूलाई क्षमा गर्नुभएको छ।
Thank you so much for making us to be your children.
धन्यवाद दिन्छौँ प्रभु कि तपाईँले हामीलाई आफ्नो छोराछोरी बनाउनु भएको छ।
Thank you, Lord, for giving us eternal life.
प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ कि तपाईँले हामीलाई अनन्त जीवन दिनुभएको छ।
I pray for everyone who stood up this time.
यो समयमा प्रभु तपाईँका छोराछोरी जो जति उभिनुभयो,
May you kindly strengthen their spiritual life through the Holy Spirit.
पवित्र आत्माद्वारा उहाँको आत्मिक जीवनलाई प्रभु तपाईँले बलियो
If there is anyone who is sick physically,
यदि त्यहाँ कोही हालेलुया शारीरिक रूपले बिरामी छन् भने
may you kindly heal that person.
प्रार्थना गर्दछु प्रभु कि तपाईँले त्यो मानिसलाई, त्यो व्यक्तिलाई तपाईँले
If there anyone who is spiritually sick, heal that person.
यदि कोही यिनीहरूमध्ये प्रभु कोही आत्मिक रूपले बिरामी छन् भने तिनीहरूलाई निको पार्नुहोस्।
Let them live a good life for you.
प्रभु, तिनीहरू चाहिँ असल जीवनको लागि तिनीहरू
Once again, thank you, Lord, for everything.
सबै कुराको लागि प्रभु एकपल्ट फेरि तपाईँलाई धन्यवाद दिन्छौँ।
In Christ Jesus' name we pray.
यीशु प्रभुको नाममा हामी प्रार्थना गर्दछौँ।
Amen.